Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको डबल इन्टिग्रेसन पढ्नेछौँ। सो योभन्दा अगाडिको भिडियोमा हामीले डबल इन्टिग्रेसन कसरी सल्भ गर्ने, लिमिटहरू कसरी चिन्ने भनेर पढेका थियौँ भने आज चाहिँ हामी त्यो क्वेसनहरू सल्भ गर्नेछौँ। सो हाम्रो फर्स्ट क्वेसन छ integration 1 to 2 dy integration 3 to 4 dx upon x plus y को स्क्वायर। सो यो क्वेसन चाहिँ टियुमा रिसेन्ट इयर 2081 मा सोधेको छ। 2081 को क्वेसन छ, क्वेसन नम्बर 13 मा सोधेको छ, 4 मार्क्स। सो हाम्रो डबल इन्टिग्रेसनबाट 4 मार्क्समा मात्रै क्वेसन सोध्ने। सो यसको लागि हामीले लिमिट कसरी चिन्ने भनेको थियौँ भन्दाखेरि यसमा फङ्सनमा एक्स छ भने वाइको लिमिट हुन्छ, वाइ छ भने एक्सको लिमिट हुन्छ भनेको थियौँ। तर यसमा नम्बर मात्रै छ भने सो पहिला नै क्वेसनले सेपरेट गरिदिएको छ। यो इन्टिग्रेसन 1 to 2 dy यो भनेको डिवाईको लिमिट हो र इन्टिग्रेसन 3 to 4 dx छ भने यो चाहिँ डिएक्सको इन्टिग्रेसन हो, क्वेसनले नै छुट्टै दिएको छ। सो यसको solution here integration 1 to 2 dy integration 3 to 4 dx upon x plus y को होल स्क्वायर। सो हामी फर्स्ट dx को रिस्पेक्टमा गर्नेछौँ। Integration 1 to 2 integration 3 to 4 dx upon x plus y को स्क्वायर dy चाहिँ बाहिर यसरी लेखिदिने। Now solve चाहिँ कसरी गर्ने भन्दाखेरि इन्टिग्रेसन सिमिलर हुन्छ हाम्रो, इन्टिग्रेसन 3 to 4 अनि यसको पावरमा 2 छ भने अपनमा पावरमा 2 छ भने x plus y को पावर माथि जाँदाखेरि -2 हुन्छ dx, dy बाहिर छँदैछ। सो यति गर्न मिल्छ। Now integration 1 to 2 यसको इन्टिग्रेसन, सो हाम्रो इन्टिग्रेसन छ भने के हुन्छ, यसको इन्टिग्रेसन पावरमा एउटा घट्ने गर्छ र यसमा चाहिँ y चाहिँ कन्स्ट्यान्ट हो है, y चाहिँ कन्स्ट्यान्ट हो। सो पावरमा एउटा घट्छ भने x plus y को पावरमा -2, सरी एड हुन्छ, पावरमा एड हुन्छ इन्टिग्रेसन गर्दाखेरि, अपन -2 प्लस 1 हुन्छ अनि हाम्रो लिमिट 3 देखि 4 छँदैछ dy। Now यो भनेको integration 1 to 2, so -2 plus 1 भनेको -1 हुन्छ, -1 अपन अनि x plus y को पावरमा -1 प्लस 1 भनेको -1 हुन्छ। सो x plus y को पावर होल पावर -1 भनेको अपनमा लगेर हामी x plus y लेख्न सक्छौँ। सो यसको लिमिट 3 देखि 4 dy छँदैछ। Now यसको लिमिट पुट गर्ने हो भने के हुन्छ, integration 1 to 2 so -1 upon, so limit चाहिँ हामी x को ठाउँमा मात्रै पुट गर्ने हो, किनकि हामीले डेरिभेटिभ dx integration dx को रिस्पेक्टमा गरेका थियौँ भने x को ठाउँमा मात्रै लिमिट पुट गर्ने हो। सो अप्पर लिमिट 4 राख्ने हो भने 4 प्लस y plus अनि माइनस हुन्छ अनि यो माइनस छ, सो माइनस इन्टु माइनस भनेको प्लस, यसरी प्लस भएको यता खासमा चाहिँ upper limit minus lower limit हुनुपर्थ्यो। सो एकचोटि अप्पर लिमिट राख्दाखेरि यो हुन्छ, माइनस लिमिट लोवर लिमिट राख्दाखेरि यो माइनस छ भने माइनस इन्टु माइनस प्लस हुन्छ। सो यसरी चाहिँ हामी 1 upon lower limit 3 plus y अनि हाम्रो dy छँदैछ यसरी। So now integration सो यो चाहिँ 1 by y plus 4 plus y छ भने यो चाहिँ लगमा जान्छ, लग एक्स टाइप हुन्छ। सो माइनस अलरेडी छँदैछ, माइनस लग एक्स भनेको y plus 4 plus y plus log 3 plus y, अनि सो लोवर लिमिट भनेको 1, अप्पर लिमिट चाहिँ 2 छ। नाउ अब चाहिँ हामी y को ठाउँमा upper limit 2 lower limit 1 put गरेर हेर्छौँ। Minus log 4 plus 2, upper limit भनेको 2 छ भने 4 प्लस 2 भनेको लग 6 हुन्छ, प्लस लग 3 प्लस 2 भनेको 3 प्लस 2 भनेको 5। यो चाहिँ हाम्रो अप्पर लिमिट हुन्छ। माइनस माइनस लोवर लिमिट थियो, माइनस यो चाहिँ हाम्रो माइनस लोवर लिमिटको, अनि यो चाहिँ माइनस हाम्रो फङ्सनकै हो। So minus log 4 plus 1 5, lower limit 1 छ, अनि यो plus log 3 plus 1 4। Now यो भनेको माइनस लग 6 हुन्छ प्लस लग 5, यो चाहिँ minus into minus plus log 5, minus into plus minus हुन्छ लग 4। सो यो दुईटा माइनस छ, यो दुईटा प्लस छ। लग 5 प्लस लग 5 भनेको के हुन्छ? 2 टाइम्स लग 5 हुन्छ, अनि माइनस साइन कमन लिने हो भने लग 6 प्लस लग 4 लेख्न सकिन्छ। सो माइनस साइन हामीले कमन लियौँ। Now so लगको अगाडि छ भने यो चाहिँ पावरमा जान्छ, लग 5 को power 2 minus log a plus log b भनेको लग a into b हुन्छ। सो लग 6 इन्टु 4 हुन्छ। सो यो चाहिँ हाम्रो log 25 minus log 6 4 जा 24। अब के हुन्छ, log a minus b भनेको log a upon b log 25 upon 24। यसरी चाहिँ हाम्रो सोल्युसन कम्प्लिट हुन्छ। सो यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, दुई तीन चोटि नै रिपिट भइसकेको छ। नाउ अब चाहिँ हामी अर्को इम्पोर्टेन्ट क्वेसन गर्नेछौँ। सो यो चाहिँ अर्को इम्पोर्टेन्ट क्वेसन छ, 2076 मा सोधेको। सो हामीसँग डबल इन्टिग्रेसनबाट अलमोस्ट 10वटा इम्पोर्टेन्ट क्वेसन छ। सो एभ्री क्वेसन चाहिँ 10 इयरमा रिपिट हुने चान्स धेरै हुन्छ। सो सबै क्वेसन गर्नुपर्छ। नाउ अर्को इम्पोर्टेन्ट क्वेसन छ हाम्रो, यसको लागि फेरि यो integration 0 to 1 integration 0 to root over 1 plus x square. So लिमिटमा x square छ भने यो चाहिँ डिवाईको लिमिट हो भनेर बुझ्नुपर्छ भनेको थियौँ हामीले। सो यसमा चाहिँ क्लियर छ, लिमिटहरू छुट्याएर दिएको छैन। Here integration 0 to 1 integration 0 to root over 1 plus x square 1 upon 1 plus x square plus y square. So यो चाहिँ एक्स स्क्वायर छ भने डिवाईको लिमिट हो, हामी डिवाई अगाडि गरिदिउँ अनि डिएक्स चाहिँ हामी ब्राकेट बाहिर। सो now अब चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो फर्मुलामा जान्छ। सो हामीसँग एउटा फर्मुला छ integration 1 by x square plus a square dx. So यहाँ चाहिँ एउटा मात्रै एक्स स्क्वायर छ अनि यहाँ डिएक्स छ भने यो चाहिँ हाम्रो के हुन्छ 1 बाई ए, कन्सटेन्ट टर्म चाहिँ अगाडि आउँछ, Tan inverse x by a, यो x upon ए हुन्छ, अपनमा चाहिँ कन्सट्यान्ट टर्म हुन्छ। यो चाहिँ हाम्रो इन्टिग्रेसन यसरी गर्न सकिन्छ। सो अहिलेको केसमा हाम्रो के छ, integration 1 by 1 plus x square plus y square into dy छ। सो अहिले चाहिँ डिएक्सको ठाउँमा के छ, डिवाई छ, अनि यो चाहिँ हाम्रो कन्सट्यान्ट ए टर्मको जस्तै छ। सो फेरि यहाँ 1 प्लस एक्स स्क्वायर छ, तर यहाँ त हाम्रो ए स्क्वायर थियो। सो यसलाई चाहिँ हामी स्क्वायर बनाउन सक्छौँ। यसलाई कसरी स्क्वायर बनाउने भन्दाखेरि integration 1 upon root over 1 plus x स्क्वायरको whole square गर्न सकिन्छ, प्लस वाइ स्क्वायर गर्न सकिन्छ, अनि डिवाई छँदैछ। सो यसको इन्टिग्रेसन के हुन्छ, 1 बाई ए छ, ए को ठाउँमा अहिले के छ, यो छ। So 1 by root over 1 plus x square tan inverse, अनि एक्सको ठाउँमा के छ अहिले, वाइ स्क्वायर छ, किनकि डिवाई छ। सो एक्सको ठाउँमा वाइ हुन्छ, अपन ए को ठाउँमा यो टर्म नै हुन्छ, root over 1 plus x square. So यो त बुझिन्छ। नाउ हामी डाइरेक्ट गर्छौँ। सो इन्टिग्रेसन 0 टु 1, अनि यसको इन्टिग्रेसन के हुन्छ हाम्रो, सो एक स्टेप अझ गर्छौँ, 0 to 1 plus x square, so 1 upon 1 plus x स्क्वायरको root ओभरको whole square plus y square. So root ओभरभित्र हालेर स्क्वायर गर्न मिल्यो, यो भनेको हाम्रो 1 प्लस एक्स स्क्वायर नै हुन्छ, अनि डिवाई बाहिर डिएक्स। सो यो भनेको हाम्रो 0 to 1 1 by a root over 1 plus x square tan inverse x y upon a root over 1 plus x square हुन्छ। सो यसको लिमिट हाम्रो के छ, lower limit 0, upper limit 1 plus x square. So यो लिमिट चाहिँ केमा राख्ने हो, लिमिट चाहिँ डिवाई छ भने वाइको लिमिट हो, सो वाइमा मात्रै लिमिट राख्ने हो, अनि बाहिर डिएक्स छँदैछ। So now integration 0 to 1 1 upon root over 1 plus x square and tan inverse upper limit भनेको सो यो छ root over 1 plus x square upon root over 1 plus x square, अनि लोवर लिमिट चाहिँ 0 छ। सो 0 अपन समथिङ भनेको 0 हुन्छ र tan inverse 0 भनेको पनि 0 हुन्छ। सो यो चाहिँ 0 हुन्छ, नलेख्दा हुन्छ, अनि बाहिर डिएक्स। सो डाइरेक्ट हामी 0 गरिदिन्छौँ किनकि tan inverse 0 भनेको 0 नै हुन्छ। 0 to 1 1 upon root over 1 plus x square, अनि tan inverse root over 1 plus x square upon root over 1 plus x square छ भने यो भनेको त tan inverse 1 हुन्छ dx। So 0 to 1 1 upon root over 1 plus x square, अनि हाम्रो tan inverse 1 को भ्याल्यु कति हुन्छ हाम्रो 45 मा चाहिँ tan को भ्याल्यु 1 हुन्छ। 45 भनेको root over pi by 4 हुन्छ। सो यसको ठाउँमा हामी पाई बाई 4 लेख्छौँ अनि dx छँदैछ। सो पाई बाई 4 भनेको हाम्रो कन्स्ट्यान्ट टर्म हो, बाहिर आउँछ। सो पाई बाई 4 अनि यसको इन्टिग्रेसन के हुन्छ, अझ चाहिँ हामी रफमा गरेर हेर्छौँ। सो हामीसँग एउटा अर्को इम्पोर्टेन्ट फर्मुला छ, integration 1 upon root over a square plus x square छ भने अनि dx, यसको इन्टिग्रेसन के हुन्छ, log x plus root over a square plus x square हुन्छ। हामीले 11 12 मा पनि पढ्दै आएको हो। सो सिमिलरली अब हामीसँग अहिले के छ, इन्टिग्रेसन रुट ओभर ए स्क्वायरको ठाउँमा 1 छ, 1 भनेको त 1 को स्क्वायर हुन्छ, प्लस एक्स स्क्वायर छ भने यसको के हुन्छ? Log x plus root over a स्क्वायरको ठाउँमा कति हुन्छ? 1 हुन्छ। 1 को स्क्वायर भनेको 1 प्लस एक्स स्क्वायर। सो यति गर्छौँ हामी। सो फर्मुलाहरू चाहिँ याद हुनुपर्छ, नत्र गाह्रो हुन्छ। Log x plus root over 1 plus x square, फेरि हामीसँग लिमिट छ 0 to 1। So pi by 4 log x भनेको 1, 1 plus root over 1 plus 1 square भनेको रुट ओभर 2 हुन्छ। सो यो चाहिँ हाम्रो रुट ओभर 2 हुन्छ। अनि 0, लोवर लिमिट 0 राख्ने हो भने minus log 0 plus root over 0 को स्क्वायर हुन्छ। सो 1 नै हुन्छ हाम्रो। अनि यो भनेको हाम्रो pi by 4 log 1 plus root over 2 minus log 0 plus root over 1 भनेको रुट ओभर 1 भनेको त 1 नै हुन्छ। भनेपछि log 1 को भ्याल्यु फेरि 0 हुन्छ है। सो log 1 को भ्याल्यु 0 हुन्छ। सो यो टर्म 0 नै हुन्छ। सो यो 0 हुन्छ भने हाम्रो फाइनल आन्सर के हुन्छ? Pi by 4, pi by 4 log 1 plus root over 2। So यो चाहिँ 0 हुन्छ। सो यति गर्ने हो भने हाम्रो 4 मार्क्स क्वेसन कम्प्लिट हुन्छ। सो नेक्स्ट भिडियोमा हामी अर्को दुईवटा इम्पोर्टेन्ट क्वेसन गर्नेछौँ। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.